मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि।
कहिलेकाहीँ यसो रमाइलो गर्न पाइएला भनेर घर भाडा राखे, फसेँ। ल बुढी पनि कता गएकी भने त्यसै आफू फसेँ। होइन होइन, कहाँ यो सन्ध्याको श्रीमानको फोटो हुनु, यो त नवीन थापाको हो।
नवीन थापाको फोटो रे?
यहाँ बस न, यहाँ बस।
ल भन, तेरी प्रेमिका सन्ध्याको हत्या कसले गर्यो?
सन्ध्याको हत्या भयो रे?
कसले गर्यो सन्ध्याको हत्या?
हामीले तँलाई त्यही प्रश्न गर्दैछौँ।
छिटो भन, तैँले त्यो सन्ध्याको हत्या किन र कसरी गरिस्?
के नजाने कुरा गर्नुभएको? मैले मारेको छैन सन्ध्यालाई।
मेरी सौता मरी कि बाँची भन्ने कुरो मलाई थाहा हुँदैन। यस्तो वाहियात कुरामा छलफल गर्ने फुर्सद छैन मलाई। होइन, के गर्न खोज्या हो? को हो तपाईँहरू?
सीआईडी।
सीआईडी? साँच्चै सुन्नुहोस् न, मैले चिनेको एकजना दाजु हुनुहुन्छ। उहाँले धेरैलाई कति ठाउँमा जागिर लगाइदिइसक्नुभयो। म भोलि गएर एकपटक उहाँलाई भेट्छु, कतै उहाँले पो केही गरिदिन सक्नुहुन्छ कि। म भोलि एकपटक जाउँ है त उहाँलाई भेट्न।
हुन्छ।
बरु साह्रै अप्ठ्यारो परेको भए मेरै अफिसमा एउटा महिला कर्मचारीको आवश्यकता छ। मार्केटिङको काम हो, मेरै डिपार्टमा पर्छ। तिमीले गर्ने भए भोलि नै मिलाइदिन्छु।
ठिकै छ, राम्रो नराम्रो छुट्याउन सक्ने क्षमता तिमीसँग छँदैछ, जस्तो राम्रो लाग्छ उस्तै गर।
त्यसो भए म भोलिबाटै काम सुरु गर्छु।
तिमी जति सुन्दरीसँग त मै बिहे गर्छु नि, तिमीलाई सुखै सुखमा राख्छु।
जाँड खाएको बेला मात्र त होला नि।
होइन होइन, उहाँले तिमीलाई निकै मन पराउनुहुन्छ।
कानुनको दृष्टि।
बस दाइ, एकछिन बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु।
भएको छाडिदेऊ, भर्खर खाएर आएको।
त्यसो भनेर कहाँ हुन्छ र, एक कप चिया त खानै पर्छ, म बनाएर ल्याइहाल्छु। दाइ लिनुहोस् चिया। कता हराउनु भएको होला? चाँडै आउनु भएको भए दाजुसँग भेट गराइदिन्थे, अनि पो मलाई शङ्का गर्न छोड्नुहुन्थ्यो कि। खै आज पनि आउने हो कि नआउने हो?
के सोचिराखे कि
होइन, केही पनि होइन।
अब तिम्रो श्रीमान आउन ढिलो होला जस्तो छ। म अहिले हिँडेँ, बरु पछि कुनै दिन आएर भेटघाट गरौँला नि है।
हुन्छ। त्यसपछि मैले थाहा पाएँ कि उहाँ विदेश जाँदै हुनुहुन्छ भनेर। नभन्दै उहाँ विदेश उड्नुभयो। विदेशमा गएर श्रम गर्न थालेपछि उहाँमा सुधार आउला कि भन्ने सोचेकी थिएँ, तर त्यसो भएन। विदेशमा गएर बस्दा पनि उहाँले मलाई सम्झनु भएन। आफन्तहरूबाट थाहा पाएँ कि विदेशबाट उहाँले थुप्रै पैसा पठाइसक्नु भएको छ भनेर। उहाँले विदेशबाट पठाएको पैसामा यता सन्ध्याले परपुरुषसँग मोज मस्ती गरेर हिँड्न थालेको देखेँ। त्यसपछि मलाई ज्यादै रिस उठ्यो।
त्यसो भए बडो चलाकीका साथ तपाईँले सन्ध्याको हत्या गरिदिनु भयो होइन?
होइन होइन, त्यो हत्या मैले गरेकी होइन।
हेलो, अँ भने हुन्छ, भने हुन्छ। ए कुरो त्यसो भो, ल ल ठिक छ, ठिक छ, ठिक छ। ल पल्पसा, उहाँलाई छोड्दै हुन्छ, किनकि मुख्य अपराधी उहाँ होइन रहेछ, मुख्य अपराधी त अर्कै रहेछ।
को हो त मुख्य अपराधी?
भन्नुहोस्।
हामी सिआइडीबाट,
सन्ध्याको हत्याको अभियोगमा तपाईँलाई पक्राउ गर्न हामी आएका हौँ।
तपाईँ हामीसँग हिँड्नुहोस्।
हिँड्नुहोस्। ल भन्नुहोस्, सन्ध्याको हत्या तपाईँले गरेको हो कि होइन?
हो, म विदेशमा छँदा बेला बेलामा साथीहरूसँग कन्ट्याक्टमा आइरहन्थेँ। साथीहरूले मलाई सन्ध्या र नवीनको बिचको सम्बन्धको बारेमा सुनाए। त्यसपछि मैले कसैलाई थाहै नदिई नेपाल आएँ अनि सन्ध्याको चियो चर्चा गर्न थालेँ। साथीहरूले भने झैँ मैले परिश्रम गरेर पठाएका पैसाहरूमा नवीन र सन्ध्या मिलेर मोजमस्ती गरिरहेका थिए। म कसैलाई थाहा नदिई नेपाल फर्किएँ अनि सन्ध्याको चियो चर्चा गर्न थालेँ। मैले आफ्नो रिसलाई थेग्न सकिनँ अनि कसैले थाहा नपाउने गरी एक रात त्यो घरमा छिरेँ र धारिलो हतियार प्रयोग गरेर सन्ध्याको हत्या गरेँ।
कानुनको नजरबाट बच्न विदेशिने प्रयास पनि गर्नुभयो होइन?
सायद अब थाहा पाउनु भयो होला नि कानुनको नजरबाट बच्न कति गाह्रो छ भनेर।
हो, मैले ठुलो पाप गरेँ। म यो अपराधको प्रायश्चित गर्न चाहन्छु।
अब अर्को नयाँ समस्या, मात्र काल्पनिक कथामा आधारित आधारित आधारित।
दृष्टि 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 यो कानुनको दृष्टि।
मान्छेको स्वभाव पनि अचम्मकै हुन्छ है सर।
किन र?
हरेक मान्छेलाई थाहा छ कि अपराध गर्ने अपराधीहरू कानुनको दृष्टिबाट कहिले पनि बच्न सक्दैन भनेर।
त्यही त, तैपनि मान्छेहरू अपराध गर्न छोड्दैन। हजुरहरूलाई एकजना मान्छे भेट्न आउनु भएको छ। ठिक छ, उसलाई यता पठाइदिनु है। हस्, हुन्छ।
को होला है सर त्यो मान्छे?
मलाई के थाहा।
नमस्कार गरेँ हजुर।
नमस्कार, बसौँ बसौँ। भन्नुहोस्, के थियो होला?
मेरी छोरी यहाँ एउटा मालिककोमा काम गर्न बस्थे हजुर। अचानक मालिकले तेरी छोरी हराई भनेर खबर गर्नुभयो। घरभरि रुवाबासी चल्यो। खबर पाउन साथ साहस न बाससित घरबार त्यत्तिकै लथालिङ्ग छोडेर यहाँ मालिकलाई भेट्न आएँ। छोरी हराएको त 2 हप्ता भइसकेको रहेछ हजुर। मालिक, अब जसरी भए पनि छोरी त खोज्नु पर्यो। प्रहरीमा खबर गरौँ भनेको मालिक मान्नुहुन्न। त्यही भएर म त हजुरहरूको शरणमा आएको हजुर। हजुरहरूले जसरी भए पनि मेरो छोरी खोजिदिनु पर्यो।
तपाईँसँग तपाईँको छोरीको फोटो छ?
छैन हजुर।
तपाईँकै छोरी जुन घरमा काम गर्थिन् त्यहाँ त होला नि।
खै हजुर, छोरी हराएको खबर प्रहरीमा गर्नु पर्यो। छोरीको फोटो भए पाउन मालिक भनेर भनेको, तेरी छोरीको फोटो सोटो छैन मसँग भनेर उल्टो रिसाइबस्यो।
एकछिन है, एकछिन। हेलो, हजुर हजुर, कुन कुन ठाउँ भन्नुभयो? ए ल, हस् हस्, हामी आइपुग्छौँ। हस् हस्। पल्पसा, किर्तिपुरको पाँगा नजिक खेतमा एउटा लास भेटिएको छ अरे।
कतै त्यो लास तपाईँको छोरीको पनि हुन सक्छ।
तपाईँ हामीसँग हिँड्नुहोस्।
यो लास मेरी छोरीको होइन।
एकछिन एकछिन बस्दै गर्नुहोस् है। तपाईँहरूमध्ये यहाँको बारेमा फोनमा कसले जानकारी दिनुभएको?
मैले खबर गरेको।
यो लास कसको हो त चिन्नुहुन्छ?
यो बिल्कुलै नयाँ अनुहार हो, योभन्दा अगाडि हामीले कहिले देखेकै छैन।
कति बेला थाहा भयो तपाईँहरूलाई यो लासको बारेमा?
आज बिहान हामीले देखा।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।
ओसाई सङ्घ एक्सप्रेस खाना कुपन यो सुविधा अधिकार होइन, के भन्छ यो? खाटु काठमाडौँ, खाटु काठमाडौँ, काठमाडौँ भने त यो खा भने चाहिँ कहाँ पर्यो त? खा भने कहाँ पर्यो?
काठमाडौँ भने त यहीँ हो, खा भने खै मलाई पनि थाहा छैन।
म पनि त्यही कुरामा सोचिरहेको हो। अनि के भन्छ त्यो रिपोर्टले?
हत्या हुनु अगाडि मृतकले पनि मदिरा सेवन गरेको पाइयो, तर हत्या भने कुटपिटबाट मात्र नभई घाँटी थिचेर गरेको पाइयो, किनकि मृतकको घाँटीमा डोरी कसेको दाम छ।
यसको मतलब उनीहरू काठमाडौँ आएर कुनै होटलमा बसेर मदिरापान गरे। यही क्रममा उनीहरू दुवैबीच कुनै कुराको विवाद भयो र त्यही विवादको अन्तिम परिणाम यो हत्या भयो। तर यो मृतक आएको खा भन्ने ठाउँ कहाँ छ?
खा भन्ने ठाउँ
ए, यो टिकटमा प्रश्न देखिन्छ, खादेखि काठमाडौँसम्म। ल हेरे,
किनकि यो टिकटको आधा भाग आगोले खाएको छ। त्यो मान्छे जहाँबाट आएको हो त्यो ठाउँको अन्तिम पच्छेद खा नै हो।
भनेपछि गोर्खा
हुन सक्छ।
दोलखा पनि त हुनसक्छ।
यसरी यो त्यो भनेर समय बर्बाद गर्नुको सट्टा काउन्टरमा गएर बुझे भइहाल्छ नि।
काउन्टरमा? कहाँको काउन्टरमा? फिल्म हलको काउन्टरमा?
होइन, प्लेनको काउन्टरमा। अब बसको टिकट भएपछि बसको काउन्टरमा गएर बुझ्नु परेन?
ए हो त नि, हो कि आजकल त तिम्रो बुद्धिमा नै घाम लाग्न थालेछ नि।
दोलखाको होइन, दोलखाको हो।
दोलखाको हो?
यदि तपाईँ अरण्यको यातायातमा जानुभयो भने पत्ता लाग्छ।
ल हस् त, धन्यवाद।
ल भेटियो। यो टिकट दोलखाको काउन्टरबाट काटिएको हो। टिकट काट्नेको नाम डम्बरबहादुर हो र उहाँको ठेगाना चाहिँ दोलखाको सुस्पा रहेछ।
ल धन्यवाद है हजुर।
तर त्यो भेटिएन नि।
को सर?
कुलबहादुर कि हराएकी छोरी?
भेट्यो सर, भेट्यो।
के भेट्यो?
त्यो टिकट काट्ने मान्छेको नाम, त्यो टिकट त दोलखाको सुस्पा गाउँमा बस्ने डम्बर बहादुरको नाममा काटिएको रहेछ सर।
भनेपछि दोलखातिर घुम्न जाने पाइने भयो होइन सर?
ओहो, दोलखा सारा र
पाइँदैन। विष्णु उतै छ, डम्बर बहादुरको कुरा पत्ता लगाएर आउँछ। घुम्नतिर होइन, अब काममा ध्यान दिने।
नत्र फेरि परिन्छ नि पेट्रोल चोरको अभियोगमा।
अरे म गरिहाल्छु नि काम, पहिले अलिकति खाएर आउँ है मा।
नमस्कार हजुर।
नमस्कार नमस्कार, आउनुहोस्, बस्नुहोस् बस्नुहोस्।
ए कहाँ बसेको? खाली मेच हुँदा हुँदै भुइँमा किन बस्नुभएको? बराबरीमा बस्नुहोस्, बस्नुहोस्।
तपाईँले आफ्नै छोरीलाई त्यो घरमा किन काम गर्न राख्नुभएको?
के गर्नु हजुर, आफ्नो खेतीपाती थोरै, खाने मुख धेरै। आफ्नो खेतीपातीको उब्जनीले 3 महिना पनि राम्रोसँग खान पुग्दैन। त्यही भएर छोरीले भए पनि दुई छाक मिठो खाओस् भनेर यहाँ साहु कहाँ राखियो। उहाँले छोरीलाई स्कुलमा भर्ना गरेर पढाइ पनि दिनुभएको थियो। तर
तपाईँले आफ्नी छोरीलाई त्यहाँ ल्याएर छोडेको कति भयो?
ठ्याक्कै 6 वर्ष भयो हजुर। मैले छोरीलाई यहाँ ल्याउँदाखेरि 11 वर्ष पुरा पुगेर 12 वर्ष लाग्न आँटेकी थिए।
बस, विष्णु डम्बर बहादुर खबर लिएर आउँदैछ, तिमी उहाँसँग गएर त्यो घरको हालखबर बुझेर आउनु।
हस् सर,
अनि तपाईँले पनि त्यो घरको मान्छेलाई परिचय गराइदिनु, अनि बाँकी काम उहाँले गर्नुहुन्छ है।
जाउँ।
सर नमस्कार।
नमस्कार नमस्कार विष्णुजी, के छ हालखबर?
ठिक छ सर।
यतै कौसीमा बसेर गफ गरौँला होइन।
हुन्छ हुन्छ हुन्छ
अनि के छ रिपोर्ट?
सर। गत 2 हप्तादेखि त्यो डम्बरबहादुर नाम गरेको व्यक्ति बेपत्ता भएको रहेछ।
भनेपछि त्यो मान्छे एक हप्ता अन्तै हराएको रहेछ, किनकि टिकटमा एक हप्ता अघिको मिति लेखिएको छ।
डम्बरबहादुर अझै घर फर्केको छैन।
मलाई लाग्छ त्यो मान्छे अझै पनि काठमाडौँमै छ र हुनसक्छ त्यसले हाम्रो गतिविधिमा विचार पुर्याइरहेको छ।
हुनसक्छ सर, तर मेरो जानकारीमा आएअनुसार ऊ अझै चाबेलतिरै छ अरे।
चाबेलमा
हजुर,
कहाँनिर होला त?
त्यो पत्ता लगाउने मान्छे पनि मैले मिलाइसकेको छु सर।
को त्यो मान्छे?
उसको एकजना गाउँलेलाई पैसाको लोभ देखाएर मिलाइसकेको छु। उसले हामीलाई डम्बरबहादुर बसेकै ठाउँमा पुर्याउँछ सर।
त्यसो भए ढिलो किन त?
त्यो डम्बरबहादुरको गाउँलेको भनाइअनुसार साँझको समयमा गयो भने त्यो डम्बरबहादुरलाई फेला पार्न सकिन्छ अरे सर।
आहा वाह, गजबको कुरा गर्दो रहेछ त्यो मान्छेले त। भविष्यमा त ठुलै मान्छे बन्छ कि कसो?
दृष्टि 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 यो कानुनको दृष्टि।